We are Nepali, they are harassing us. And this is totally wrong.
सिलगढीमा गोर्खा छात्रामाथि जातीय दुर्व्यवहार, नेपाल फर्क तिमीहरू जस्तो जातीय अपमानजनक शब्दहरूको प्रयोग। सिलगढीको हाकिमपारामा उच्च शिक्षा अध्ययनका लागि भाडामा बसिरहेकी गोर्खा समुदायकी छात्रामाथि आपत्तिजनक र जातीय अपमानजनक व्यवहार गरिएको घटना प्रकाशमा आएको छ। रेन्टमा बस्दै आएका छोरीहरूसँग अर्को समुदायको दुई तीन महिलाले विदेशी, सानो जात, नेपाल फर्क जस्ता अपशब्दहरू प्रयोग गरिनुको साथै शारीरिक रूपमा दुर्व्यवहार गर्ने प्रयास गरिएको बताइएको छ। ती छात्राहरूले साहस देखाउँदै पुलिसमा एफआइआर दिएका छन्। हाम्रो जातिलाई निचा देखाउने प्रयास गर्ने दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्ने मागसहित सामाजिक सञ्जालमा कडा विरोध भइरहेको छ। हाम्रो चेलीमाथि लाञ्छना सिङ्गो गोर्खा समुदायमाथिको अपमान हो। यस्ता अपमान गर्ने नमुनाहरू देशका अन्य ठाउँमा हामी बेसी भेट्छौँ। तर सिलगढी जुन आधा दार्जिलिङ डिस्ट्रिक्टमा आउँछ, सिलगढी जुन गोर्खावासीहरूकै रैथाने जग्गा हो, यही ठाउँबाट यस्तो अपमानजनक शब्दहरू निस्किँदा साँच्चै नै जातिको पहिचान सङ्कटमा परेको महसुस हुन्छ। आखिर कहिलेसम्म हामीले यो अत्याचार सहनुपर्ने? कहिलेसम्म झगडा पर्दै हामी नेपालका होइनौँ भनेर जताउनु पर्ने हो? अझै कहिलेसम्म यसरी भिडियो बनाउँदै हामी यसै देशको नागरिक हौ भन्नुपर्ने हो? जातिको अस्तित्व, सम्मान र पहिचान खतरामा भएको संकेत यो घटनाले दिएको छ। यस्ता दोषीलाई सजाय नदिए यस्ता घटना फेरि केही दिनभित्रमै घट्न सकिँदैन भन्न सकिँदैन।
यहाँ पर जितना ज्यादा नॉइज कर रहा है ना, हमें शांति से भी नहीं रहने दे रहा है यहाँ पर। ऐसा इतना ज्यादा हरास हो रहा है यहाँ पर। पकड़ा था। नेपाल से आया है, नेपाल के ही रंडी है, चले जाओ, ऐसा बोल रहा है ये। हाँ, और यही आंटी का फेस है।
निकल, निकल, निकल।
हरास कर रहा है ना, just because we are Nepali, they are harassing us. And this is totally wrong. बोल, बोल, फिर से बोल, क्या बोला, क्या बोला, फिर से बोलो, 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 बोलो। नहीं, बोल।